केसीले जुन एउटा आन्दोलन उठाउनु भएको थियो, यो केन्द्र केन्द्रित मात्रै होइन, प्रदेश स्तरीय पालिका स्तरीय पनि मेडिकल कलेजको स्थापना हुनुपर्छ भनेर उहाँले त्यो एजेन्डा उठाउनु भएको थियो र उहाँको सम्झौतामा चाहिँ उदयपुर जिल्लामा पनि एउटा मेडिकल कलेज चाहिँ स्थापना गर्ने भनेर उहाँले त्यहाँ स्थापित गरिदिनु भयो, जसको कारण आज हामीलाई सजिलो भयो। त्यो भइसकेपछि हामीले पनि यो 76-77बाटै त्यो विषयलाई उदयपुरमा भइसकेपछि हामी पनि किन नलाग्ने भनेर सिङ्गो त्रियुगा नगरपालिकाले चाहिँ हामीले यो त्रियुगा मेडिकल कलेजको लागि भनेर हामीले कोसिस गऱ्यौँ।
सदरमुकाम।
यो विभिन्न चाहिँ पहिलाको कार्यपालिका त्रियुगा नगरपालिकाको कार्यपालिका सदस्य लगायत निर्णय गऱ्यौँ, हामीले पनि गऱ्यौँ र एउटा सर्वपक्षीय सर्वदलीय संयन्त्र पनि गठन गऱ्यौँ। र उदयपुर जिल्लामा झन्डै 3.25 लाख जति जनसङ्ख्या हुँदा त्रियुगा नगरपालिकामा 1,05,000को चाहिँ जनसङ्ख्या पनि छ र हरेक हिसाबले त्यो त्रियुगा नगरपालिकालाई एउटा मदन भण्डारी हाइवेले माथिबाट चिरेर गएको छ, अर्को सगरमाथा हाइवेले चिरेर गएको कारणले गर्दाखेरि त्यहाँ घना बस्ती र हामीले चाहिँ त्यहाँ उपयुक्त स्थान पनि देखिएको। हामीसँग 64 बिघा जग्गा पनि नदी उकाट जग्गा चाहिँ छ, ऐलानी जग्गा छ, त्यसको पनि हामीले नक्साङ्कन गरिसक्यौँ, रेखाङ्कन गरिसकेका छौँ। र अहिले भर्खरै यो सरकारको नीति तथा कार्यक्रममा पनि प्रदेश स्तरबाट चाहिँ हामीलाई परिचालन गर्ने गरिकन उदयपुर जिल्लामा चाहिँ मेडिकल कलेज स्थापना गर्ने भनेर भर्खरै हजुरहरूको सरकारले पनि एउटा चाहिँ त्यहाँनिर निर्णय गरिदिएको कारणले गर्दा हामीलाई अलिकति सजिलो भएको छ। र सेवा सुविधाको कुरा गर्दाखेरि मासतिर खोटाङको यो तलतिरको भाग सुनसरी र भोजपुर अनि सिरा सप्तरी हुँदै त्यताबाट पनि सेवा सुविधा लिन सकिने र उदयपुर जिल्लाको सबैभन्दा ठुलो हस्पिटल 100 बेडको हस्पिटल पनि छ र त्यसले पनि अलिअलि हामीलाई चाहिँ सहयोग गर्छ। र त्यो हस्पिटलको जग्गा पनि पर्याप्त भएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले प्रधानमन्त्रीज्यूलाई पनि भेट्यौँ, शिक्षा मन्त्रीज्यूलाई पनि भेट्यौँ, सबैलाई भेट्दै भेट्दै चाहिँ हामीले यो हाम्रो केही कुराहरू चाहिँ हजुरसँग पनि सुनायौँ। हजुर त यही ब्याकग्राउन्डको हुनुभएको र हामीलाई सजिलो हुन्छ भनेर अहिले हामी नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ हामीसँग, नेकपा एमाले, नेकपा माओवादी, रासोपाका, राप्रपाका सबै हुनुहुन्थ्यो। आज चाहिँ अलि अब हामी ठिक्क जाउँ भनेर हामी यसरी आएको र कोशी प्रदेशको उपसभामुख लगायत सिङ्गो टिम थियो। हामी त्यसरी गरेर हजुरलाई पनि अलिकति ध्यान आकर्षण गराउँ भनेर हामीले शिक्षा मन्त्रीज्यूलाई पनि भेटेका छौँ र हाम्रो डकुमेन्ट प्रक्रियाहरू सबै प्रोसेसहरू पुर्याएका छौँ। र अर्को कुरा चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विज्ञहरूले चाहिँ गएर अध्ययन गर्नुभयो। अध्ययन गर्दाखेरि एउटा बेलाका नगरपालिका, एउटा कटारी नगरपालिका, एउटा त्रियुगा नगरपालिका, तिनै ठाउँ उहाँहरूले पूर्व सम्भाव्यता अध्ययन गर्दाखेरि चाहिँ सबैभन्दा उपयुक्त स्थान चाहिँ त्रियुगा नगरपालिकाको वडा नम्बर 4 फर्सेटमा उपयुक्त छ भन्ने एउटा रिपोर्ट पनि छ। यो शिक्षा मन्त्रालयमा रिपोर्ट पनि छ। ती आधारले गर्दाखेरि अब अहिले बजेटको अन्तिम चरणमा छौँ हामी, कम्तीमा अहिले केही न केही सम्बोधन भयो, स्थानहरू हामीलाई चाहिँ सम्बोधन भयो भने हामीलाई सजिलो हुन्छ भन्ने हिसाबले हामी हजुरलाई चाहिँ ध्यान आकर्षण गराउन आएको र अपेक्षा पनि छ हाम्रो। हजुर जस्तो यङ डक्टर धेरै कुरा बुझ्नुभएको कारणले गर्दाखेरि हामी हजुरलाई अलिकति व्यस्त समय दिएर हामी उपस्थित भएका छौँ। अब अरू केही छ भने साथीहरूले थपिदिनु होला।
होइन, यो सबै ठिकै छ कि त्यो चाहिँ जनघनत्व सबै कुराले गर्दाखेरि त्यो अब के छ भने नीति कार्यक्रममा उदयपुर भनेर मात्रै आयो। हजुरले बुझ्नुपर्ने मेन कुरा चाहिँ नीति कार्यक्रममा उदयपुर भनेर आयो। उदयपुर भनेपछि अरू पालिका अरू पालिका अरू पालिकाले पनि हामीलाई पनि चाहियो हामीलाई पनि चाहियो भनेर माग निवेदन हाल्न थाल्नुभयो, प्रस्ताव गर्न थाल्नुभयो। त्यसैले गर्दाखेरि डाक्टर केसीले चाहिँ अध्ययन गरेर 6 पल्ट कि कतिपल्ट उदयपुर पुग्नु भएको छ। उहाँले स्टडी गरेर एउटा विज्ञ टोलीले गएर चाहिँ रिपोर्ट दिँदाखेरि पनि त्यो गाईघाट नै उपयुक्त छ भनेर, सदरमुकाम गाईघाटै उपयुक्त छ भनेर दिनुभएको।
सदरमुकाम, उदयपुरको सदरमुकाम,
अब अहिले नीति कार्यक्रम आएको र भोलि पर्सि सम्बोधन हुने बजेटमा चाहिँ गाईघाट भन्ने शब्द छिराउनु पर्ने भयो। हजुरले यसमा पहल गरिदिनु पर्ने भयो, शिक्षा मन्त्रीलाई भनेर हुन्छ कि कसलाई भनेर हुन्छ, पहल गरिदिनु पर्ने भयो। मेडिकल कलेज गाईघाट भनेर चाहिँ आउनु पर्यो पर्सिको बजेटमा।
उदयपुरको सदरमुकाम गाईघाट भन्नु सदरमुकाम भन्नु पऱ्यो।
त्रियुगा नगरपालिका।
त्रियुगा नगरपालिका 4, जहाँ चाहिँ अब 60-65 बिघा जग्गा चाहिँ यही कलेजलाई नै ल्याउने प्रोसेसमा विभाग त्यही हो,
उहाँले भन्नुभयो फर्सी त्यही हो।
त्यही 4 नम्बर हो।
त्यही सबै एउटै हो। त्यो अत्यन्तै उपयुक्त ठाउँ छ, त्यो एउटा रुख काट्नु पर्दैन, ऐलानी जग्गा हो। नगरपालिकाले
जग्गा नाप जाँच सबै भइसकेको छ,
सबै।
सबै किताकाट गएर नापी विभागमा आइसकेको छ त्यो जग्गा, यो मेडिकल कलेजको नाउँमा ल्याउनलाई,
भूमि आयोगबाट जग्गा प्राप्तिको लागि।
जग्गा प्राप्तिको लागि।
प्रक्रिया अगाडि बढाइ।
कहाँ छ यो फाइल? अहिले कहाँ?
शिक्षा मन्त्रीलाई पनि दिएको छौँ हामीले।
नेपालको
शिक्षा मन्त्रीजीसँग छ।
हामी यहाँ पनि हजुरलाई बुझाउन
शिक्षाको कुनै निकायमा छ?
छ।
छ त्यो
शिक्षा शिक्षा मन्त्रालयको प्राविधिक शाखामा छ।
एउटा कपी मलाई पनि दिनु।
यो कपी चाहिँ लु बुझाउँ।
यो अलिकति म यो दिन्छु।
ल।
यिनीहरू दिनु।
यता तपाईँ।
हजुर, यो अलिकति हजुरलाई सजिलो होस् भनेर अलिकति
अध्ययन गर्नलाई।
हजुरमा दिनु।
आउनु भाइ। भयो।